हाई नमस्ते। डक्टरको पूर्जा कसरी पढ्ने त? नमस्ते, म डाक्टर सुशील सिटौला। डक्टरहरूले पूर्जामा अङ्ग्रेजीमा लेख्नुहुन्छ, तर पढ्न त्यति गाह्रो भने छैन है। याद गर्नुहोस्, प्रायःजसो मेडिकल चिकित्सामा प्रयोग हुने शब्दहरू ल्याटिन हुन्छ, त्यसले गर्दा अलिकति कन्फ्युजन त हुने गर्छ। तर यदि तपाईँको डक्टरको पूर्जामा हेर्नुभयो भने जहिले पनि पहिला औषधिको नाम लेखेको हुन्छ, त्यसपछि इन्टु लेखेको हुन्छ, त्यहाँ ओडी, बिडी, टिडिएस भन्ने लेखिन्छ। यो कसरी बुझ्ने त? ओडी भनेको वान्स डेली हो। यदि तपाईँको पूर्जामा यसरी वान्स ओडी लेखेको छ भने एकपटक खानुहोस् भनेर भनेको। बिआइडी अथवा बिडी लेख्यो भने नि ल्याटिनमा यो भनेको बिस इन डाई हो ल्याटिनमा, अर्थात् दुई पटक भनेको, दुई पटक खानु भनेको। टिडिएस भनेको टर इन डाई भन्छ ल्याटिनमा, त्यो भने तिन पटक खानु भनेको। क्युआइडी भनेको क्वार्टर इन डाई भनेर भनिन्छ, त्यो भनेको चार पटक खानुहोस् भनेर लेखेको। एसओएस भनेर त थाहा छ, गाह्रो परे मात्रै खानु भनेको। ल्याटिनमा सी ओपसिट भन्छ, त्यो भनेको गाह्रो परे खानु भनेर। अनि अर्को पाँचौँ नम्बरमा पिआरएन भनेर लेख्न पनि सकिन्छ। खास गरी विदेशमा हुनुहुन्छ भने विदेशी डक्टरहरूले चाहिँ पिआरएन लेख्छन्, त्यो भनेको प्रोरिनाटा भन्छन् ल्याटिनमा, त्यो भनेको गाह्रो परे खानु भनेको। यसरी त्यो डक्टरले लेखेको पूर्जा हेरेर तपाईँले औषधिको डोज थाहा पाउन सक्नुहुन्छ। र जहिले पनि अरू इन्स्ट्रक्सन्सहरू याद गर्नुहोस् कि जस्तो अहिले हामीले ओमेप्राजोल, पेन्टोप्राजोल लेखिरहेको छ भने खालि खाना खानुभन्दा आधी घन्टा अगाडि खानुहोस्, हाफ आवर बिफोर मिल लेखेको हुन्छ, किनकि आधी घन्टा अगाडि नै खानुपर्छ ग्यास्ट्रिकको, ताकि भात खाँदाखेरि एसिड कम होस्, तपाईँको ग्यास्ट्रिकको समस्या कम होस्। थाइरोइडको औषधि छ भने बिहान उठ्ने बित्तिकै खानु भनेर लेखेको हुन्छ। पिसाब फेर्ने औषधि छ भने कुनै के भन्छ बिहानै खानु भनेको छ, ताकि पिसाब लाग्ने काम दिउँसोमा होस्। डक्टरको इन्स्ट्रक्सन्सहरू के छ कि पनि हेर्नु होला। र यदि आफूले नबुझेमा आफ्नो चिकित्सक या फार्मासिस्टलाई सोध्नु होला। त्यति गाह्रो छैन है यदि बुझ्यो भने। धन्यवाद।